राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। राष्ट्रपतिका लागि सर्वस्वीकार्य व्यक्ति आफ्नो पार्टीमा मात्रै रहेको काङ्ग्रेसको भनाई। एमाले अध्यक्ष ओलीले राष्ट्रपतिको लागि बालहट देखाएको आरोप। प्रधानमन्त्रीसँग संसदमा हुने प्रश्न उत्तर कार्यक्रम परिमार्जन, अब महिनामा एक पटक 15 जना सांसदले प्रश्न सोध्न पाउने। मध्य प्रदेशमा मन्त्री परिषद विस्तार, 6 जना मन्त्री र 3 राज्य मन्त्रीद्वारा शपथ ग्रहण, माओवादी सहभागी भएन। अघिल्लो चुनावमा भन्दा यसपटक कम खर्च नभएको 3 अर्ब रुपैयाँ आयोगले सरकारलाई फिर्ता गर्ने। अरूको बैंक एकाउन्ट ह्याक गरी रकम निकाल्ने कार्यमा संलग्न 8 जना काठमाडौँबाट पक्राउ, 5 थान एटिएम कार्ड पनि बरामद। हङकङ र मकाउबाट चीन आउजाउमा पूर्ण रूपमा फुकुवा, पर्यटकलाई आकर्षित गर्न 5 लाख हवाई टिकट निशुल्क वितरण गर्ने घोषणा। र ए डिभिजन लिगको तयारी गर्न एन्फाद्वारा 14 क्लबलाई 15-15 लाख रुपैयाँ निकासा, विजेताले 75 लाख पाउने। अब न्युज विस्तारमा सुरु गरौँ। राष्ट्रपतिका लागि सर्वस्वीकार्य व्यक्ति आफ्नो पार्टीमा मात्रै रहेको काङ्ग्रेसको भनाइको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रपतिका लागि सर्वस्वीकार्य व्यक्ति आफ्नो पार्टीमा मात्रै रहेको दावी गर्नुभएको छ। नेता कार्कीले राष्ट्रपतिमा आफ्नो पार्टीलाई स्वीकार्य बनाउन काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको तर्क समेत गर्नुभयो। सुनसरी स्थित हरिनगर गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन कार्यक्रममा बोल्दै उहाँले एमाले अध्यक्ष केपी ओलीले राष्ट्रपतिमा आफ्नो पार्टीको उम्मेद्वारमा राष्ट्रिय सहमति हुन्छ भनेर बालहट देखाइएको जिकिर गर्दै त्यसले मुलुकलाई अघि बढाउन नसक्ने बताउनुभयो।
संस्थाको नेतृत्व सर्वस्वीकार्य व्यक्तिले गर्नुपर्दछ र त्यो व्यक्तित्व नेपाली काङ्ग्रेसभित्र नै छ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यही कारणले हामीले प्रतिनिधि सभाको बैठकमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्दै गर्दाखेरि हामीले विश्वासको मत दिएका हौँ। म यहाँबाट भन्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टी नेपालको राजनीतिको केन्द्रबिन्दुमा छ र नेपाली काङ्ग्रेस पार्टीले सत्ता खोजेर हिँड्नु पर्दैन। नेपाली काङ्ग्रेस पार्टीका अगाडि सत्ता आउनु पर्दछ।
काङ्ग्रेस नेता कार्कीले सत्ताका लागि आफ्नो पार्टीले मरिहत्ते गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो। काङ्ग्रेसले सत्ता खोजेर नहिँड्ने तर त्यो आफै आउने उहाँको बुझाइ थियो। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक सरेको छ। शुक्रबार 3 बजे बस्ने भनिएको बैठक शनिबार 1 बजे बस्ने गरी बैठक सरेको पार्टी कोषाध्यक्ष श्रीराम ढकालले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डको कार्यव्यस्तता व्यस्तताले बैठक सर्नु परेको ढकालले जानकारी दिनुभयो। गत बिहिबार स्थायी समिति बैठक बस्न नपाउँदै सकिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने संकेत दिएपछि परिस्थिति जटिल भएको भन्दै प्रचण्डले बैठक बस्न नपाउँदै स्थगित गर्नुभएको थियो। रवि लामिछाने नेतृत्वको पार्टीले 2 दिनभित्र गृह मन्त्रालय टुङ्गो लगाउन अल्टिमेटम दिएको छ। जसरी पनि गृह मन्त्रालय आफूले पाउनुपर्ने लामिछानेको जोड छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम परिमार्जन गरिएको छ। मुलुकको कार्यकारी प्रमुखसँग महिनामै 2 पटक संसदमा प्रश्न उत्तर कार्यक्रम राख्नु व्यवहारिक नभएको भन्दै नियमावली मस्यौदा समितिले यसपटक महिनामा एक पटक मात्रै, त्यो पनि सभामुखले समय निर्धारणमा स्वविवेकीय अधिकार प्रयोग गर्न पाउने गरी परिमार्जन गरेको हो। प्रतिनिधि सभा नियमावली 2075मा सभामुखले प्रत्येक महिनाको पहिलो र तेस्रो हप्तामा बस्ने पहिलो बैठकको पहिलो 1 घण्टा प्रधानमन्त्रीसँग प्रश्न उत्तरका लागि समय निर्धारण गर्न सक्ने व्यवस्था थियो, तर यो कार्यान्वयन नै हुन सकेन। अघिल्लो 5 वर्षको अवधिमा प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग एक पटक मात्रै प्रश्न उत्तर कार्यक्रम सञ्चालन भएको थियो। नियमावली मस्यौदा समितिमा जुटेको सहमति अनुसार अब महिनामा एक पटक मात्रै प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रमका लागि सभामुखले समय निर्धारण गर्न सक्नेछ। यसअघि प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रममा 10 जना सांसदले मात्रै प्रश्न सोध्न पाउने व्यवस्था थियो। यसलाई बदलेर यसपटक 15 जना सांसदले प्रश्न सोध्न पाउने बनाएको छ। प्रश्न सोध्ने सांसदले 1 घण्टा अगाडि मात्रै सूचना दिए हुने विगतको व्यवस्थालाई बदलेर यसपटक एक दिन अगावै सूचना दिनुपर्ने गरी परिमार्जन गरिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। 3 जना बिना विभागीय मन्त्री सहित गत पुस 29 गते शपथ लिनुभएका मुख्यमन्त्री यादवले 3 सातापछि मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। 6 जना मन्त्री तथा 3 जना राज्य मन्त्रीलाई सामेल गर्दै मन्त्री परिषद विस्तार गरिएको हो। मन्त्रीमण्डलमा सहभागी मन्त्रीहरूले शुक्रबार साँझ शपथ लिनुभएको छ। सुरिता शाहले सामाजिक विकास, महेश यादवले शिक्षा, विज्ञान, प्रविधि तथा वाणिज्य, शत्रुघ्न प्रसाद सिंहले गृह तथा संचार, जयद आलमले महिला बालबालिका, युवा तथा खेलकुद, सिंहासन कलवारले खानेपानी तथा ऊर्जा र राजकुमार लेखी कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्री पदको शपथ ग्रहण गर्नुभएको हो। त्यस्तै सामाजिक विकास राज्य मन्त्रीमा शेष अबुल र अब्दुल कलाम आजाद, गृह तथा सञ्चार राज्य मन्त्रीमा केशव राय र भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्रीमा सञ्जय कुमार यादवले शपथ ग्रहण गर्नुभएको छ। सत्ता साझेदार दल माओवादी केन्द्रले भने मन्त्री पठाएको छैन। मन्त्रालय भागबण्डाको क्रममा एउटा मन्त्रालय मात्रै दिने तयारी गरिएपछि माओवादी सरकारमा नगएको हो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारत सरकार नेपालको विकासमा जोड दिन सधैँ प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल भारत मैत्री युवा संघ केन्द्रीय समितिले शुक्रबार जनकपुरमा आफ्नो स्वागतमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। राजदूत श्रीवास्तवले नेपालको विकास भए भारतलाई पनि फाइदा हुने भएकाले भारत सरकार नेपालको विकासमा आवश्यक सबै खालको सहयोग गर्न पूर्ण रूपमा लागि परेको समेत स्पष्ट पार्नुभयो। उहाँले जनकपुर जयनगर रेल सेवा विस्तार गरेर जनकपुरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न भारत सरकार लागि परेको बताउनुभयो। राजदूत श्रीवास्तवले नेपाल भारत बीचको सम्बन्ध जनस्तरमा नै प्रगाढ रहेको उल्लेख गर्दै यसलाई अझै सुदृढ बनाउँदै लैजानुपर्ने पनि बताउनुभयो।
विकास के लिए भी, मित्रता के साथ ही साथ विकास के लिए भी इस बात पे भी जोर दिया जा रहा है, क्योंकि अगर नेपाल का विकास होता है तो उसके लिए भारत को ही फायदा है, भारत का भी फायदा है, नेपाल का भी फायदा है।
और इस कार्य में भारत और नेपाल, भारत की सरकार पूर्ण रूप से प्रतिबद्ध है कि नेपाल की कोई भी ज़रूरत या कुछ भी किया जा सकता है नेपाल की प्रगति बढ़ाने के लिए, खासतौर से मधेश प्रदेश जो कि भारत से एकदम सटा हुआ है उसको बढ़ाने के लिए, तो उसमें भारत सरकार पीछे नहीं हटेगी। भारत के लोग अपनी पूरा प्रयास करेंगे।
राजदूत श्रीवास्तवले भारतका सहयोगमा नेपालमा सञ्चालित परियोजनाहरूमा थप सहयोग अभिवृद्धि गर्ने दिशामा आफूले सक्दो पहल गर्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। राष्ट्रपतिका लागि सर्वस्वीकार्य व्यक्ति आफ्नो पार्टीमा मात्र रहेको काङ्ग्रेसको भनाई। एमाले अध्यक्ष ओलीले राष्ट्रपतिको लागि बालहट देखाएको आरोप। प्रधानमन्त्रीसँग संसदमा हुने प्रश्न उत्तर कार्यक्रम परिमार्जन, अब महिनामा एक पटक 15 जना सांसदले प्रश्न सोध्न पाउने। मध्य प्रदेशमा मन्त्री परिषद विस्तार, 6 जना मन्त्री र 3 राज्य मन्त्रीद्वारा शपथ ग्रहण, माओवादी सहभागी भएन। अघिल्लो चुनावमा भन्दा यसपटक कम खर्च, खर्च नभएको 3 अर्ब रुपैयाँ आयोगले सरकारलाई फिर्ता गर्ने। अरूको बैंक एकाउन्ट ह्याक गरी रकम निकाल्ने कार्यमा संलग्न 8 जना काठमाडौँबाट पक्राउ, 5 थान एटिएम कार्ड पनि बरामद। हङकङ र मकाउबाट चीन आउजाउमा पूर्ण रूपमा फुकुवा, पर्यटकलाई आकर्षित गर्न 5 लाख हवाई टिकट निशुल्क वितरण गर्ने घोषणा। र ए डिभिजन लिगको तयारी गर्न एन्फाद्वारा 14 क्लबलाई 15-15 लाख रुपैयाँ निकासा, विजेताले 75 लाख पाउने। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 2074 सालको भन्दा कम खर्चमा यसपटकको निर्वाचन सम्पन्न गरेको बताउनु भएको छ। शुक्रबार सञ्चारकर्मीहरूसँग निर्वाचनबारे छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचन खर्चिलो भयो भन्नेमा र भन्ने बारेमा बारम्बार प्रश्न उठ्ने गरेको, तर नेताहरूबाट नै निर्वाचन खर्चको पद्धति मिचेर गल्ती गरिरहेको बताउनुभयो। उहाँले प्रतिनिधि सभा र प्रदेश सभा तथा राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सहित 7 अर्ब रुपैयाँमा निर्वाचन सक्ने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आयोगले मतदाता, कर्मचारी, मतदान स्थल बढे र यो बीचमा वृद्धि भएको तलब भत्ता सहितका अनिवार्य तिर्नुपर्ने खर्च सहितलाई मध्यनजर गरी 10 अर्बको अनुमान गरे पनि 3 अर्ब सबै निर्वाचन सकेर फिर्ता गर्ने तयारीमा रहेको बताउनुभयो।
मतदान केन्द्रहरू बढे, मतदान स्थलहरू बढे, कर्मचारी सङ्ख्या त्यसै गरी बढ्यो। मतपेटिका बढ्ने बित्तिकै एकजना दुईजना त्यहाँ कर्मचारी बढ्ने पर्ने भयो र यो बिचमा वृद्धि भएको तलब भत्ता सुविधा लगायतका अनिवार्य आयोगले तिर्नुपर्ने कुराहरू समेतलाई दृष्टिगत गरेर झन्डै झन्डै 10 अरब खर्च लाग्छ भन्ने अनुमान हामीले पेश गरेका थियौँ। सुरुमा त यो झन्डै झन्डै 11 अरबको हाराहारीमा आएको थियो। आजसम्मको तथ्याङ्क हेर्दा यसलाई फाइनल होइन, तपाईँले यतिसम्म लेखिदिए हुन्छ कि 10 अरब रुपियाँ माग गरेकोमा झन्डै झन्डै 3 अरब फिर्ता गर्ने तयारीमा भनिदिनु भए चाहिँ मिल्छ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले अर्को निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा अन्तिम मतदाता नामावलीमा नाम भएको कुनै पनि व्यक्तिलाई भोट हाल्न पाउने सुनिश्चितता गर्न कानुन निर्माण गरिरहेको पनि बताउनुभयो।
समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा अन्तिम मतदाता नावलीमा नाम भएको कुनै पनि व्यक्ति त्यो प्राइभेट सेक्टरमा काम गर्दै गरेको कारणले, एनजिओमा काम गर्दै गरेको कारणले, सञ्चारकर्मी भएको कारणले चाहिँ भोट हाल्न नपाउने, सरकारी कर्मचारी भएको कारणले मात्रै पाउने कुरालाई संशोधन गरेर सबैलाई मताधिकार दिने गरी अगाडि जानुपर्छ भन्ने कुरामा हामी कन्भिन्स छौँ। त्यो विषयमा कानुन बनाउँदा त्यसलाई तदनुसार नै अगाडि बढाइने कुरा म निवेदन गर्दछु।
प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति इङ्गित गर्दै आयोगले उम्मेदवारी दिँदा नै नेपाली नागरिक हो होइन र नागरिकता अनुसार उमेरले उम्मेदवार बन्न योग्य भएको छ वा छैन भन्ने बारेमा मात्रै हेर्न अधिकार रहेको बताउनुभयो।
कुनै पनि प्रमाणपत्र ठिक वा बेठिक, शुद्ध वा अशुद्ध भन्ने विषयमा हामीले हेर्दैनौँ। नागरिकता हामीले मूलतः दुईटा प्रयोजनको निम्ति हेर्छौँ। एउटा, ऊ नेपाली नागरिक हो कि होइन र उसको नागरिकतामा भएको उमेरले उम्मेदवार हुन योग्य हुन्छ कि हुँदैन। उमेरले हामीले त उमेर हेर्नको निम्ति र नागरिक हो कि होइन भनेर हेर्नको निम्ति गर्छौँ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले अबको निर्वाचनमा उत्साहजनक उपस्थितिका लागि रणनीति फेर्नुपर्ने बताउनुभयो। उहाँले मतबदर भएको विषयमा आयोगले विशेष अध्ययन गर्ने र आगामी दिनमा त्यसलाई नियन्त्रण गर्ने बताउनुभयो। नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले सूचना प्रविधिको सही प्रयोग गर्न आग्रह गर्नुभएको छ। देशलाई फाइदा हुने गरी हरेक निकायले त्यसको ठिक ढंगले प्रयोग गर्नुपर्ने मुख्य सचिव बैरागीको भनाइ थियो। मुख्य सचिव बैरागीले सूचना प्रविधिको सही प्रयोग नभए त्यो हरेकका लागि खतरनाक साबित हुने भएकाले त्यसतर्फ सचेत हुनुपर्ने स्पष्ट पार्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित नेपालमा सूचना प्रविधिको प्रयोग र सुशासनमा पारेको प्रभाव विषय कार्यक्रममा बोल्दै मुख्य सचिव बैरागीले सूचना प्रविधिको प्रभावकारी प्रयोग गरी मुलुकमा सुशासन ल्याउन एकीकृत सूचना प्रणालीको विकास गर्न जरुरी रहेको पनि औल्याउनुभयो।
अब यसका धेरै फाइदाहरू छन्, धेरै यसका पोजिटिभ आस्पेक्टहरू छन्, ती कुराहरूमा यहाँ सविस्तार चर्चा हुने नै छ। आइसिटीको प्रयोगले समग्रमा भन्दा जनतालाई इम्पावर गर्ने हो, प्रणालीलाई व्यवस्थित बनाउने हो, ट्रान्सपरेन्ट बनाउने हो, सहज बनाउने हो र सिस्टमलाई, गभर्मेन्टलाई एकाउन्टेबल बनाउने, यिनै कुरा हो। यिनै कुरालाई कसरी जोड्ने, कहाँ जोड्ने भन्ने मात्र इस्यु हो। यतातिर हामी लागौँ भन्ने चाहन्छु। कसैले चाह्यो भने त्यसलाई दुरुपयोग गर्न सक्छ, त्यसले ठिक ढङ्गबाट प्रयोग गरौँ, जथाभावी प्रयोग गर्नुहुन्न है, यो भन्न खोजेको पनि हो। सही प्रयोग, सही प्रयोग सही कामको लागि गर्नुपर्छ भन्ने छ। त्यसैले अब यो आइसिटी हाम्रो अब जीवन पद्धतिकै एउटा अभिन्न अङ्गको रूपमा आइसकेको छ।
कार्यक्रममा बोल्दै अर्थ सचिव तोयम रायले सूचना र प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउनका लागि आफूले छुट्टै मन्त्रालयको आवश्यकता देखेको बताउनुभयो। उहाँले सूचना र प्रविधिको बजार क्षणभरमै फेरिने भएकाले त्यसको व्यवस्थापन गर्ने कार्य चुनौतीपूर्ण रहेको स्पष्ट पार्नुभयो।
अर्को कुरो तपाईँले के भने 3 महिना अगाडि के भने गरेको काम 3 महिना पछाडि अर्को चेन्ज गर्नुपर्छ। अनि हामी क्यारियर पाथको कुरा गर्दैछौँ। अब यो IT career path धारिँदैन। अब त ट्याङ्ग महिना पाथका चाहियो। अब हामी यो गर्ने, त्यस पछाडि यो सिस्टममा चेन्ज गऱ्यो भने यसमा थपिन्छ भनेर जानु पऱ्यो क्या। यो अब के भनेदेखि खरदार भई, सुब्बा भई, अफिसर भई, यो मोडलले IT चलाउनु हुँदैन, मलाई लागेको चाहिँ त्यो हुन त मेरो कुरामा तपाईँहरू डिफर पनि गर्नु होला।
अर्थ सचिव रायले सूचना प्रविधिको बजारमा नेपालको प्रवेश सहज नभएकाले त्यसतर्फ पनि गम्भीर भएर सोच्नुपर्ने बेला आएको स्मरण गराउनुभयो। अरूको बैंक एकाउन्ट ह्याक गरी रकम निकाल्ने कार्यमा संलग्न 8 जना पक्राउ परेका छन्। ललितपुर सातोबाटोका हरिप्रसाद ढकालले आफ्नो एनआईसी एसिया बैंकमा रहेको मोबाइल बैंकिङ खाता ह्याक गरी 4 लाख चोरी भएको उजुरी जिल्ला प्रहरी परिसर ललितपुरमा गरेका थिए। सोही उजुरीको आधारमा अनुसन्धान गर्दै जाँदा सो कार्यमा संलग्न पर्साका अजय चौधरी, राजु पटेल, साहिल परवेज, दिनेश राउत, शिवशङ्कर राउत, रौतहटकी रविना चौधरी, बाराका सन्तोष कुँवर, सप्तरीका दिलीप चौधरी र भारत बिहार प्रदेशका अवधेश कुमारलाई काठमाडौँ र मकवानपुरको विभिन्न ठाउँबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सिद्धि विक्रम शाहले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी दिनुभयो। उनीहरूको साथबाट 9 थान मोबाइल, 1 थान ल्यापटप र 5 थान एटिएम कार्ड पनि बरामद गरिएको छ।
पीडितले मेरो 4 लाख रुपियाँ मोबाइल अनलाइन ब्याङ्कमा थियो, त्यो 4 लाख रुपियाँ झिकियो, मलाई थाहै भएन भन्ने कुराहरू भयो। अनि त्यहाँबाट हामीले अनुसन्धान सुरु गऱ्यौँ। त्यो सुरु गरिसकेपछि उजुरीको विश्लेषणकै क्रममा त्यसरी आखिर ठगी भएको छ भनेपछि धेरैजनाहरू पीडित हुन सक्छन् र यसलाई थप अनुसन्धानको आवश्यकता छ भन्ने कुरा गरेपछि हामीले एउटा टिम गठन गऱ्यौँ, जसलाई टिमको नामै हामीले अपरेसन एप्लिकेसन नेपाली गर्ल भनेर राख्यौँ। र त्यसको अनुसन्धानको क्रममा हामीले अहिलेसम्म 8 जना विभिन्न व्यक्तिहरूलाई पक्राउ गरेका छौँ र त्यसको साथै हामीले सफ्टवेयर सहितको कम्प्युटर, त्यो नेपाली गर्ल भन्ने सफ्टवेयर सञ्चालन गर्ने ठाउँ सञ्चालनमा नै हामीले पुग्न सक्यौँ मुख्य व्यक्ति कहाँ, र चाहिँ त्यसमा त्यो सञ्चालन गर्ने व्यक्ति, त्यो सफ्टवेयर को सफ्टवेयर, त्यसको ल्यापटप अनि त्यो मोबाइलहरू सबै बरामद गरेका छौँ।
पक्राउ परेकाहरूलाई बैंकिङ कसुर मुद्दामा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। श्रुति नेपाल र इयर केयर नेपालले सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिलाई निशुल्क श्रवण यन्त्र वितरण गरेको छ। शुक्रबार सुनाइ अपाङ्गता सम्बन्धी काम गर्ने संस्था श्रुति नेपाल र इयर केयर नेपालद्वारा काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा Nepal hearing and speech care centre प्रणालीले 14 जना सुनाइ समस्या भएका व्यक्तिलाई श्रवण यन्त्र वितरण गरेको हो। उक्त श्रवण यन्त्र Nepal hearing and speech care सेन्टरले भारतको सिवान्टोज इन्डिया प्रणालीको सहकार्य मार्फत निशुल्क वितरण गरेको हो। पत्रकार सम्मेलनमा सिवान्टोज इन्डियाका प्रमुख कार्यकारी अधिकृत अविनाश पवारले नेपालमा सुनाइ सम्बन्धी समस्या उच्च रहेको तर यसको उपचार महँगो भएकाले सरकारले श्रवण यन्त्र तथा उपकरणमा कर छुट दिनुपर्ने बताउनुभयो।
Nepal Hearing and Speech Center has started a very state-of-the-art hearing aid clinic in the city of Kathmandu. They have a very comprehensive diagnostic facility, highly trained audiologist, and they follow the world-class SOPs while they are treating with their patients. I was very impressed when I talked to Puru or Dr. Rajat that, how are they managing their business? And I would like to be very happy to say that this is one of the very state-of-the-art, scientifically managed hearing aid center, hearing aid clinic, like we find it in India or any other part of the world.
त्यसैगरी कार्यक्रममा डाक्टर मिलन महर्जनले नेपालमा बहिरोपनको समस्या तथा सुनाइ समस्या एसियाकै उच्च रहेको भन्दै यसबारे जनचेतना फैलाउन आवश्यक रहेको बताउनुभयो।
हियरिङ लेभल के छ भनेर हेर्दाखेरि उहाँहरूलाई डेफिनेटली हजुरले सोध्नु भएको जस्तै हाई फ्रिक्वेन्सी हियरिङ लस, जुन चाहिँ लङ टाइम आवाज, लाउड नोइज एक्सपोजर हुँदा ट्राफिकहरूमा धेरै देखिएको छ। तर जुन हियरिङ एडै लाउनु पर्ने लेभलको चाहिँ कमै हुन्छ, तर उहाँहरूलाई प्रब्लम चाहिँ छ। र हामीले यो अवेरनेस प्रोग्राम पनि रिपिटेडली मेनी टाइम्स गरेका छौँ अवेर उहाँहरूलाई। सो मेजर ट्राफिक जङ्सन्सहरूमा यो प्रोग्रामहरू चाहिँ भएको छ फ्यु टाइम्स।
नेपालमा अनुमानित जनसङ्ख्याको आँकडा मध्ये करिब 16.6% मानिस सुनाइ सम्बन्धी समस्याका कारण पीडित रहेको इयर केयर नेपालले जनाएको छ। वायु सेवा सञ्चालक सङ्घले नेपालको हवाई उडान र उद्योग दुवै सुरक्षित रहेको बताएको छ। शुक्रबार वायु सेवा सञ्चालक सङ्घले काठमाडौँमा हवाई सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गर्दै नेपालको हवाई उडान र उद्योग दुवै सुरक्षित रहेको बताएको हो। सङ्घले हवाई दुर्घटना एउटा मात्रै कारण नभएर धेरै कारणले हुने बताएको छ। सङ्घका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले धेरै राम्रो हवाई सुरक्षा भएको देशहरूमा पनि विभिन्न कारण दुर्घटना हुने गरेको बताउनुभयो। थापाले हवाई दुर्घटना जहाज, मेसिन, मौसम, प्रविधि, पक्ष व्यवस्थापन, नियमन र मानवीय गल्ती लगायतको कुनै पनि कारण हुन सक्ने बताउनुभयो।
तपाईँहरूबाटै जाने हो। हरेक जनमानसमा तपाईँ सञ्चार हुने हो, संवाद तपाईँहरू हो, तपाईँहरूबाट नै जाने हो म्यासेज।
त्यसले गर्दा दुर्घटना भनेको कुरो हेर्दा हेर्दै ठोकिएर पनि मान्छे मरेको अवस्था छ। यो भनेर मैले दुर्घटनालाई यसले इग्नोर गर्नुपर्छ, यसलाई चाहिँ नि नजरअन्दाज गर्नुपर्छ भन्ने पनि भन्नु खोजेको होइन। जो हुन अथवा नहुनको लागि हामीले नयाँ केही अवधारणा बनाउँदै जानु पर्यो, सिक्दै जानु पर्यो, बेटरमेन्ट गर्दै जानु पर्यो। आज नेपालको एभिएसन इन्डस्ट्री देशको इकोनोमीको एउटा धरोहर हो। यसले पर्यटनमा त्यति नै कन्ट्रिब्युट गरिरहेको हुन्छ।
कार्यक्रममा बोल्दै संघका महासचिव मनोज कार्कीले नागरिक उड्डयन प्राधिकरणले हवाई उडानका लागि ल्याइएका नयाँ व्यवस्था वायु सेवा सञ्चालकहरूको समेत सहकार्यमा ल्याइएको बताउनुभयो। उहाँले प्राधिकरणले ल्याइएको नयाँ नियमन र नियमले हवाई उडानलाई थप सुरक्षित र भरपर्दो बनाउन मद्दत पुग्ने बताउनुभयो। संघले तत्काल पालना गर्न तयार रहेको बताउनुभयो।
अझै हामीलाई हेल्पियर टुल यदि त्यो भनेको के भने त्यो पहिलाको प्र्याक्टिस आफैमा अनसेफ भएर नयाँ आएको होइन, तर अझै पनि यदि त्यसमा केही फर्दर हामीले ब्यारियर्सहरू क्रिएट गर्न सक्छौँ जसले त्यहाँ कुनै स्कोप थियो भने पनि त्यो स्कोपलाई निराकरण गर्न सकोस् भनेर आएको हो। र त्यसमा सिभिल एभिएसन र हाम्रो सहकार्य अन्तर्क्रियाको पछि आएको हुनाले त्यसलाई हामी भोलिबाटै आजबाटै नै हामीले त्यसलाई अविलम्बनमा ल्याइसकेका छौँ र त्यो प्र्याक्टिसले अझै सेफ्टीलाई इन्हान्स चाहिँ गर्छ भन्ने मलाई लागेको छ।
त्यस्तै नागरिक उड्डयन प्राधिकरणका निर्देशक श्याम किशोर शाहले नेपालको हवाई उडान सुरक्षित बनाउनका लागि हवाई ट्राफिक कन्ट्रोल र कन्ट्रोलरलाई थप तालिकाको आवश्यकता रहेको बताउनुभयो।
ट्रेनिङको पार्टमा पाइलटहरूलाई, इन्जिनियरहरूलाई र त्यसपछि एयर ट्राफिक कन्ट्रोलरहरू, यो मेन फ्रन्ट लाइनमा काम गर्ने तिनवटा प्रोफेसनमा पाइलट, इन्जिनियरको केही हदसम्म बढी छ भने एयर ट्राफिक कन्ट्रोलरहरूले ट्रेनिङकोमा यो कम भइराखेको छ, ट्रेनिङ कमै छ। अहिले हामी नागरिक उड्डयन प्राधिकरणबाट दिइराखेको ट्रेनिङहरूमा पनि काउन्टै गरियो भने पनि त्यो देख्न सकिन्छ। यस्तै ट्रेनिङको फ्रिक्वेन्सी, ट्रेनिङको नम्बरहरू बढाउनु पर्यो। ट्रेनिङ नहुँदाखेरि के हुन्छ भने रिपिटेडली उस्तै मिस्टेक्सहरू हुन जान्छ, मिस्टेकहरू उस्तै भइराखेको हुन्छ।
उहाँले विमानस्थल बढेसँगै हवाई ट्राफिक कन्ट्रोल पनि बढेको बताउँदै काम गर्ने जनशक्तिको अभाव भइरहेको गुनासो गर्नुभयो। अब पालो बिजनेस न्युजको। मलेसियाले नेपाली श्रमिकलाई स्थानीय श्रमिक सरह सेवा सुविधा दिने प्रतिबद्धता व्यक्त गरेको छ। 3 दिने नेपाल भ्रमणमा रहनुभएका मलेसियन गृहमन्त्री फुदेन नासुसन इजमाइलले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सहितको श्रम मन्त्रालयको टोलीसँग भेटवार्ता गर्दै नेपाली श्रमिकलाई ज्यालामा विभेद नगर्ने भन्दै मलेसियाका स्थानीय श्रमिक सरह सेवा सुविधा दिने प्रतिबद्धता व्यक्त गर्नुभएको श्रम मन्त्री डोलप्रसाद अर्यालले जानकारी दिनुभयो।
मलेसियासँगको सम्बन्ध अहिले मैले अब एमओयुको कुराहरू पनि आएको छ, अब रिन्यू गर्ने बेला भएको भन्ने कुरा छ। त्यसलाई हामीले अत्यन्त सूक्ष्म तरिकाले अध्ययन गरेर आवश्यक अनुसारको सुधार गर्नुपर्ने ठाउँमा सुधार गरेर एमओयु कन्ट्याक्ट गरौँ भन्ने कुराहरू भएको छ, रिन्युअल गरौँ भन्ने कुरा भएको छ। र नेपाली कामदारहरूलाई मलेसियाको लोकल कामदार र फरेनर भनेर, विदेशी र स्वदेशी भनेर फरक नहुने किसिमको सेवा सुविधा दिने विषयमा उहाँले कमिटमेन्ट गर्नुभएको छ र हाम्रो पनि चाहना यही नै हो। जुन बेलासम्म नेपालीहरू विदेश जानुपर्छ त्यति बेलासम्म अलिकति स्किल बनाएर पठाउने जिम्मेवारी हामीहरू र उहाँहरूले चाहिँ त्यहाँको लोकल कामदार र विदेशी कामदारमा कुनै पनि फरक नआओस् भन्ने मेरो अपेक्षा र मेरो माग पनि हो हाम्रो सरकारको तर्फबाट, र उहाँले त्यसमा कमिटमेन्ट गर्नुभएको छ।
छलफलपछि मलेसियन गृहमन्त्री फुदेन नासुसनले मलेसियाले छिट्टै नयाँ श्रमिक नीति बनाउने र यो नीतिमा श्रमिकको ज्यालामा वृद्धि गरिने बताउनु भएको छ। मलेसियामा काम गरिरहेका तर विभिन्न कारणले कानुनी हैसियतमा नरहेका नेपालीहरूका लागि रिक्यालिब्रेसन प्लान अघि सारेको पनि उहाँले जानकारी दिनुभयो। अहिले 2,85,768 जना नेपालीहरू मलेसियामा कार्यरत रहेको पनि उहाँले जानकारी दिनुभयो। जसमध्ये उत्पादनमूलक क्षेत्रमा 1,85,000 कार्यरत रहेको र बाँकी 70,000 जना नेपालीहरू मलेसियामा सुरक्षा गार्डका र सुरक्षा गार्डका सुरुमा काम गरिरहेको उहाँको भनाइ छ। अब पालो इन्टरनेसनल न्युजको। कोरोना महामारीका कारण करिब 3 वर्षदेखि बन्द पराए रहेको हङकङ र मकाउका बासिन्दाको चीन आउजाउ अब पूर्ण रूपमा खुल्ला भएको छ। मुख्य भूमि चीनबाट स्वशासित क्षेत्र हङकङ र मकाउ आउजाउमा लगाइएको प्रतिबन्ध पनि हटाएको छ। महामारीले मन्दीतर्फ धकेलेको एसियाको आर्थिक केन्द्र हङकङलाई पुनः जीवन्त बनाउने तथा धेरैभन्दा धेरै विदेशी पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले 5 लाख हवाई टिकट निशुल्क वितरण गर्ने सरकारी घोषणा भएको अर्को दिन चीनले सबै किसिमका यात्रामा लगाइएको प्रतिबन्ध हटाइएको हो। बेजिङले कोभिड-19 विरुद्ध अख्तियार गरेको शून्य सहनशीलताको नीतिका कारण बिग्रिएको व्यापार, व्यवसाय र पर्यटनलाई अब पुरानै लयमा फर्काउन सहज हुनेछ भने 3 वर्षदेखि घर बाहिर रहेका परिवारका सदस्यको पुनर्मिलनलाई सुनिश्चित गरेको छ। हङकङ र मकाउ राज्य परिषद कार्यालयका अनुसार आगामी सोमबार मध्यरातिदेखि निर्बाध रूपमा चीनबाट मकाउ र हङकङ तथा मकाउ र हङकङबाट चीन जान आउन पाउनेछ। गत महिना 81 बेजिङले शून्य कोभिड नीति खारिज गरेपछि मुख्य भूमि जाने र त्यसबाट हङकङ र मकाउ आउजाउ सीमित मात्रामा हुने गरेको थियो। अब पालो स्पोर्ट्स न्युजको। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले खेलाडीलाई अवसर खोज्दै विदेश पलायन नहुनका लागि खेलाडी समक्ष आग्रह गर्नुभएको छ। एक महिना पछि आयोजना हुने शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा राईले चर्चित खेलाडी देशभित्र फुटबल गतिविधि नभएर बाहिरिनु दुःखद भएको र आगामी वर्षदेखि खेलाडीलाई व्यस्त बनाउने गरी तालिका एन्फाले बनाएको भन्दै विदेश पलायन नहुन आग्रह गरे।
हामीले सकिन्जेल खेलाडीहरूलाई यहीँ राख्ने भन्ने उद्देश्यले नै लिगलाई हामीले एकदमै धेरै विभिन्न हिसाबले छलफल गरेर विभिन्न समस्याहरूको बावजुद पनि हामीले चाहिँ क्लबहरू लगायतसँग बसेर चाहिँ यही समस्या नहोस् भनेर लिगको तयारी गऱ्यौँ र लिगको पूर्व सन्ध्यामा पनि छौँ। त्यसै गरी एनएसएलको सन्दर्भमा पनि हामीले त्यसलाई पनि टुङ्गाइसकेका छौँ र अब नेपालमा कम्तीमा 5 देखि 6 महिना यो शहीद स्मारक ए डिभिजन र कम्तीमा 3 महिना चाहिँ एनएसएल गर्दा 9 महिना हैन एउटा सिजन चाहिँ हामीले चाहिँ फुटबललाई चलायमान बनाउने भनेर हामीले योजना अनुसार अगाडि बढिराखेकै स्थितिमा छौँ।
महासचिव राईले एक महिनापछि आयोजना हुन लागेको लिगको तयारी 50% पुगेको र 50% प्राविधिक कायम रहेको जानकारी दिए।
तयारी वा गतिविधि छ त्यो चाहिँ एकदमै चाहिँ द्रुत गतिमा अगाडि बढ्छ। लगभग लगभग 50% त हामी तयारी पुरा गरेका छौँ, प्राविधिक तयारीहरू, फिल्ड यो पिचको कुराहरू। तर अब यो 50% चाहिँ हाम्रो चाहिँ अलिकति प्रमोसनको कुरा हैन र चाहिँ अरू टेक्निकल केही कुराहरू बाँकी छ र त्यो यो कुरा जानकारी गराउँ भन्ने उद्देश्यले हो। र आगामी दिनमा चाहिँ खेलाडीहरू बेरोजगार हुनु नपरोस्, अर्थात् रहरको लागि मात्रै होइन कि खेलेर जीविकोपार्जन हुने वातावरण तयार होस् भन्नको निम्ति नै हामीले मेहनत गरिरहेका छौँ। क्लबहरू तयार नभइकन वा क्लबलाई पनि एउटा वातावरण नबनाइकन।
फागुन 19 गतेदेखि आयोजना हुने शहीद स्मारक ए डिभिजन लिग यो संस्करण 3 मैदानमा आयोजना हुनेछन्। एन्फाले यसपछि डबल राउन्ड रोबिनको आधारमा सञ्चालन गर्ने यसअघि नै जानकारी दिएको छ। लिग दशरथ रंगशाला, एन्फा कम्प्लेक्स र च्यासल मैदानमा हुँदैछन्। लिगका लागि 14वटै क्लबले नाम दर्ता गराइसकेको एन्फाले जनाएको छ। यस्तै सबै क्लबले तयारी खर्चको पहिलो किस्ता 15 लाख लिएको एन्फाले जनाएको छ। एन्फाले लिगको तयारीका लागि ए डिभिजनका प्रत्येक क्लबलाई 32,50,000 रुपैयाँ उपलब्ध गराउनेछ। डबल राउन्ड रोबिन लिग प्रणालीमा आयोजना हुने लिगको विजेताले 75 लाख, दोस्रो टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ पाउनेछन्। एनआरएस स्पोर्ट्स फाउन्डेसनले फागुन 20 गते शनिबार रन फर ओबेसिटी म्याराथन गर्ने भएको छ। संस्थाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। म्याराथन 5 किलोमिटरको हुनेछ। म्याराथनमा सहभागी हुनका लागि खल्ती एपबाट 200 रुपैयाँ भुक्तानी गरी दर्ता गराउनु पर्ने आयोजकले जनाएको छ। भुक्तानी गरेसँगै रिसर्ट सहितका सामग्रीहरू प्रदान गर्ने पनि आयोजकले जनाएको छ। म्याराथन बसन्तपुरबाट सुरु भई रत्नपार्क, नागपोखरी, दरबार मार्ग, न्यू रोड हुँदै बसन्तपुरमै गएर टुङ्गिनेछ। आयोजकले म्याराथनमा 1000 जना सहभागी गराउने लक्ष्य लिएको छ। म्याराथन बिहान 6:30 सुरु भई 7:30 बजे समापन हुने आयोजकले जनाएको छ। अब पालो इन्टरटेनमेन्ट न्युजको। गौरव पहाडी, नम्रता सापकोटा र सरोज खनालको प्रमुख अभिनय रहने सिनेमा नम्बरी सुनको छायाङ्कन ललितपुर भैँसेपाटी स्थित श्री कालीचौरबाट सुरु भएको छ। सिनेमाले 70 वर्ष अघिको नेपाली समाजको कथा चित्रण गर्ने जनाएको छ। एक रिपोर्ट।
राजु गिरीको निर्देशनमा निर्माण हुने सिनेमा नम्बरी सुनको श्रीकाली चौरी स्थित मन्दिरमा पूजा गर्दै छायाङ्कन थालिएको छ। शुक्रबार सिनेमाको गीतबाट सुटिङ सुरु गरेको निर्माण टिमले जानकारी दिएको हो। नारायण खातीको कथा तथा प्रस्तुतिमा निर्माण हुने सिनेमामा गौरव पहाडी, नम्रता सापकोटा, सरोज खनाल, राजाराम पौडेल, बुद्धि तामाङ, किरण नेपाली, सबिन बास्तोला, विनोद नेउपाने, गीता अधिकारी, स्मृति ओली, अस्मिता बस्नेत, नारायण खाती, लक्ष्मण विक्रम बस्नेत, माया श्रेष्ठ, हिरा देवी श्रेष्ठ, रोजिना कार्की, सङ्गीता शर्मा, आशा भारती र अनिता गिरी लगायतका कलाकारको अभिनय रहनेछ। सुवर्ण शिभाङ्श प्रोडक्सनको ब्यानरमा निर्माण हुने सिनेमामा काजल गिरी, कङ्गना गिरी, विमर्श कुवर, सक्षम गहतराज, श्रेयांश खाती लगायतका बाल कलाकारको पनि अभिनय रहनेछ। शिवम अधिकारीको पटकथा तथा संवाद लेखन रहेको सिनेमालाई सरोज खाती, सबिन खाती र मनोज रिजालले निर्माण गर्दैछन्। नम्बरी सुनमा अर्जुन पोखरेल र सन्तोष श्रेष्ठको सङ्गीत, रामजी लामिछानेको नृत्य निर्देशक रहनेछ।
यो चाहिँ हाम्रो नम्बरी सुन भन्ने मेरो एउटा ड्रिम प्रोजेक्ट थियो हैन। मेरो यो चाहिँ अब आज सफल हुन गइरहेछ। त्यसले गर्दाखेरि यो नम्बरी सुनको चाहिँ यसको शब्द चाहिँ म आफैले बनाएको, यसको सङ्गीत चाहिँ हाम्रो सन्तोष श्रेष्ठले गर्नुभएको, अनि गायक गायिका चाहिँ हाम्रो शान्तिश्री परियार र हाम्रो राजेश पायल राईले उहाँको स्वरमा आबद्ध भएको यो गीत आज चाहिँ यो भगवान् यो श्रीकालीको पाउमा आएर चाहिँ हामी छायाङ्कन गरिरहेका छौँ। आशा छ राम्रो हुन्छ होला भन्ने चाहिँ।
प्रयास गर्छु, तर अब भनौँ न अलिकति त्यति साह्रो म कम्फोर्टेबल चाहिँ हुँदिनँ होइन, तर I try my best.
Mika त अब फिल्म नै आएपछि थाहा हुन्छ पहिलो कुरा। अनि अर्को चाहिँ कस्तो भन्नाले एकदमै इनोसेन्ट र एकदमै मायालु क्यारेक्टर छ मेरो। यो लुक्समा पनि देख्न सक्नुहुन्छ होइन, त्यो एकदमै बाहिर संसार थाहा छैन उसलाई, माया लभ होइन, एकदम इनोसेन्ट क्यारेक्टर छ भनौँ न।
होइन, यस्तो छ, फरक त के हो भने पहिलो कुरा त अब चलचित्रको विषयवस्तु नै फरक छ नि त। त्यसले गर्दा जुन यो सुनै सम्बन्धीको कम्प्लिट यस्तो एउटा स्टोरी चाहिँ हामीले अहिलेसम्म चलचित्रमा चाहिँ हेर्न पाएको छैनौँ।
यो चाहिँ यो सुन कसरी उत्पत्ति भयो भन्ने त्यसलाई सब्जेक्ट बनाएको हो र र आजभन्दा 50-60 वर्षको कन्सेप्टमा हाम्रो स्टोरी छ र यो चाहिँ अलिकति पौराणिक कथा नै हो र यसलाई चाहिँ हामीले कमर्सियल रूपमा एउटा फ्यामिली ड्रामा र कमेडी सहित मिक्स तरिकाले यसलाई हाम्रो शिवम अधिकारीले लेख्नु भएको छ। अहिलेसम्म मैले जहाँसम्म लाग्छ यो पहिलोचोटि होला अरूको स्क्रिप्टमा काम गरेको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ, किनभने प्रायः जम्मैमा मैले लेखिराखेको हुन्थेँ। यसपालि चाहिँ अझ मलाई मजा लागेको छ किनभने स्क्रिप्ट राम्रो बवाल बनेछ।
सिनेमा लमजुङको भुजुङ्गा गाउँ, मनाङ र काठमाडौँको विभिन्न ठाउँमा छायाङ्कन गरिनेछ।
हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रपतिका लागि सर्वस्वीकार्य व्यक्ति आफ्नो पार्टीमा मात्र रहेको काङ्ग्रेसको भनाई। एमाले अध्यक्ष ओलीले राष्ट्रपतिको लागि बालहट देखाएको आरोप। प्रधानमन्त्रीसँग संसदमा हुने प्रश्न उत्तर कार्यक्रम परिमार्जन, अब महिनामा एकपटक 15 जना सांसदले प्रश्न सोध्न पाउने। मध्य प्रदेशमा मन्त्री परिषद विस्तार, 6 जना मन्त्री र 3 राज्य मन्त्रीद्वारा शपथ ग्रहण, माओवादी सहभागी भएन। अघिल्लो चुनावभन्दा यसपटक कम खर्च नभएको 3 अर्ब रुपैयाँ आयोगले सरकारलाई फिर्ता गर्ने। अरूको बैंक एकाउन्ट ह्याक गरी रकम निकाल्ने कार्यमा संलग्न 8 जना काठमाडौँबाट पक्राउ, 5 थान एटिएम कार्ड पनि बरामद। हङकङ र मकाउबाट चीन आउजाउमा पूर्ण रूपमा फुकुवा, पर्यटकलाई आकर्षित गर्न 5 लाख हवाई टिकट निशुल्क वितरण गर्ने घोषणा। र ए डिभिजन लिगको तयारी गर्न एन्फाद्वारा 14 क्लबलाई 15-15 लाख रुपैयाँ निकासा, विजेताले 75 लाख पाउने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।